नायिका पूजा शर्मा एक्लै पुग्दा उठ्यो यस्तो एउटा प्रश्न कि पूजा शर्मा र आकाश श्रेष्ठ बीचको सम्बन्ध, आकाश श्रेष्ठ बीचको मित्रतामा आएको हो दरार। आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। साथमा पल शाह पनि पूजाविना किन एक्लै कार्यक्रममा पुगेका थिए, यसको विषयमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई हिजोबाट कामना फिल्म अवार्डका रोमाञ्चक दृश्यहरूको बारेमा यहाँ चर्चा परिचर्चा गरिरहेका छौँ र आजको हिट नेपालमा हामी तपाईँलाई यस्तै एउटा विषयमा चर्चा गर्दैछौँ। तपाईँलाई थाहा नै छ, नायिका पूजा शर्मा शनिबार आयोजना भएको कामना फिल्म अवार्डमा नायक पल शाहसँग चलचित्र म यस्तो गीत गाउँछु 2 को एउटा गीत तिम्रो घरको वरिपरि, जुन यति बेला सर्वाधिक चर्चामा रहेको छ, त्यो गीतमा नृत्य प्रस्तुत गर्न अवार्ड समारोहमा पुगेकी थिइन् र पल र पूजाले निकै नै आकर्षक नृत्य पनि उक्त अवार्ड समारोहमा प्रस्तुत गरेका थिए। पल र पूजाले अवार्ड कार्यक्रममा निकै राम्रोसँग नृत्य प्रस्तुत गरेका थिए दर्शकवृन्द। तर त्योभन्दा अगाडि एकैछिन तपाईँ अगाडि आउनुहोस्। तपाईँलाई जानकारी गरौँ, अधिकांश कार्यक्रममा नायिका पूजा शर्मा पछिल्लो समयमा आफ्ना मिल्ने साथी आकाश श्रेष्ठको साथमा पुग्ने गरेकी छन्। नायक आकाश श्रेष्ठ र पूजा शर्मा अधिकांश कार्यक्रममा एकसाथ देखिँदै पनि आएका छन्। त्यस कारणले गर्दा आकाश र पूजा नेपाली मिडियामा निकै नै चर्चामा छन्। विशेष गरी आकाश र पूजाको छुट्टै फ्यान क्लबहरू पनि रहेका छन्, जसले पूजा र आकाशलाई अत्यन्त धेरै प्रेम पनि गर्छन् र पूजा र आकाशको जोडीलाई रियल लाइफमै हेर्न चाहने दर्शकको सङ्ख्या त अति नै छ र दर्शकको त्यो चाहना पुरा हुन्छ या हुँदैन त भोलिको कुरा हो, तर आकाश र पूजाले विशेष गरी आफूहरूलाई मिल्ने साथी बताउँदै आएका छन्। तर तपाईँलाई जानकारी गराउँ, शनिबार पानी परिरहेको थियो। त्यस्तै गरी नायिका पूजा शर्मा आफै बिरामी पनि थिइन्। नायिका पूजा शर्मा ज्वरो र रुगाले ग्रसित भएको अवस्थामा थिइन् र त्यो बीचमा पनि उनी निकै नै आकर्षक र अलिकति हटकेक पहिरन लगाएर पुगेकी थिइन् र पूजा शर्मा कार्यक्रमको गेटबाट प्रवेश गर्दा एक्लै प्रवेश गरेकी थिइन्। पूजाको वरिपरि कोही पनि साथी थिएनन् र धेरैको अपेक्षा थियो पूजा र आकाश एकसाथ कार्यक्रममा आउनेछन् र एकसाथ उनीहरू कार्यक्रममा देखिनेछन्। तर धेरैको अपेक्षा विपरीत पूजा र आकाश एकसाथ कार्यक्रममा देखिएनन्, बरु पूजा एक्लै कार्यक्रममा आइन्, एक्लै बसिन् प्राय जसो र उनी विशेष गरी पल शाहसँग नृत्य गर्दा मात्रै पलसँग देखेकी थिइन्, तर अधिकांश समय पूजा शर्मा एक्लै रहेकी थिइन् दर्शकवृन्द। र पूजा शर्मा एक्लै रहेको अवस्थामा, यस्तो बिरामी अवस्थामा पनि पूजा शर्मा किन एक्लै आइन् भन्ने खालको चर्चा चलिरहेको छ। विशेष गरी नायक आकाश श्रेष्ठले पूजा शर्मालाई किन लिएर आएनन्, किन पूजा र आकाश एकसाथ आएनन्, यति मिल्ने साथीहरू किन यहाँ छुटिए भन्ने खालको चर्चा पनि आएको छ। र कतिपय अवस्थामा विशेष गरी आकाश र पूजाको सम्बन्धमा दरार त आएको होइन भन्ने खालका चर्चाहरू पनि रहेका छन्। तर दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी आकाश श्रेष्ठ यति बेला खुट्टामा थोरै चोट लागेर रेस्ट गरिरहेका छन्। त्यस कारणले गर्दा पनि आकाश श्रेष्ठ अवार्ड समारोहमा उपस्थित हुन नसकेका हुन् भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा पनि पूजा शर्मा कार्यक्रममा एक्लै आएकी थिइन्। तपाईँलाई जानकारी गरौँ, विशेष गरी नायिका पूजा शर्मा एक्लै आउँदा नायक पल शाह पनि कार्यक्रममा एक्लै नै उपस्थित भएका थिए। पल शाह निकै आकर्षक तरिकाले निकै ह्यान्डसम भएर पुगेका थिए र पल शाहसँग उक्त कार्यक्रममा सेल्फी खिच्नेहरूको, फोटो खिच्नेहरूको भिडभाड पनि राम्रै देखिएको थियो, जस्तो भिडभाड पूजा शर्मासँग फोटो खिच्नेहरूको पनि देखिएको थियो। पल शाहले पनि निकै आकर्षक तरिकाले निर्धक्क रूपमा, अझ भनौँ कुनै पनि खालको हतारो नदेखाइकन आफ्ना फ्यानहरूसँग तस्बिर खिचाए र पल शाहले एक प्रकारले भन्नुपर्दा निकै नै मेन्टेन गरेर आफ्नो स्टारडम प्रस्तुत गरेका थिए दर्शकवृन्द। तर एकसाथ नृत्य प्रस्तुत गर्ने पल र पूजा किन एकसाथ कार्यक्रममा गएनन्, किन उनीहरू एकसाथ कार्यक्रम हलमा प्रवेश गरेनन् भन्ने खालको चर्चा पनि हुन सक्छ। किनकि पल र पूजाको चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिजको क्रममा रहेको छ र यो समयमा उनीहरूलाई एकसाथ हिँडडुल गर्न, एकसाथ देखिँदाखेरि फाइदा नै हुन्छ र यो कुरामा विशेष गरी पल र पूजाले पनि ध्यान दिनेछन् भन्ने अपेक्षा हामीले गरेका छौँ। किनकि पल र पूजा एकसाथ हिँड्दा, पल र पूजा एकसाथ देखिँदा, एउटै फ्रेममा उनीहरू देखिँदा दर्शकलाई विशेष गरी सिनेमाको बारेमा जानकारी हुनेछ र त्यसले एउटा राम्रो प्रचार पनि हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर धेरैजसो दर्शकलाई पूजा शर्मा एक्लै आउँदा आकाश श्रेष्ठ किन आएनन् भन्ने खालको चासो रहेको छ। आकाश श्रेष्ठ विशेष गरी खुट्टाको चोटको कारणले गर्दा उनको खुट्टामा चोट परेको छ, त्यस कारणले गर्दा पनि आकाश श्रेष्ठ अवार्ड समारोहमा उपस्थित हुन सकेका थिएनन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गराएका छौँ। र पूजा र आकाशको जुन सम्बन्ध रहेको छ, उनीहरू निकै नै मिल्ने साथी हुन् र उनीहरू एकअर्कालाई निकै नै सपोर्ट पनि गर्छन् र मिल्ने साथीको रूपमा पनि एकअर्कालाई प्रस्तुत गर्दै आएका छन्। र यी दुईले अभिनय गरेको चलचित्र सम्झना बिर्सनाको छायाङ्कन भर्खर मात्र केही समय अगाडि मात्र सकिएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र कार्यक्रममा पूजा शर्मा निकै नै आकर्षक भएर निकै नै लोभलाग्दी भएर पुगेकी थिइन् र पूजा शर्माको जुन खालको गेटअप रहेको छ, जुन खालको उनको स्टाइल देखिएको छ, त्यो निकै नै आकर्षक देखिएको छ। तपाईँलाई हामी पूजा शर्माका आकर्षक गेटअप र साथमा पूजा र पलले कार्यक्रममा प्रस्तुत गरेका नृत्यका तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे कुराहरू हिट छन्।